जेनजीमा पनि अहिले हामीले के देखिरहेछौँ भन्दाखेरि मान्छेहरूले तिनीहरूलाई पनि विभाजन गर्ने रणनीतिहरू फिल्डमा लगाइराखेको देखिन्छ।
र त्यो तल्लो तहसम्म पनि र आवाजहीनहरूको आवाज बन्ने प्रयास पनि यो नागरिक समाजले गर्छ।
भुइँ मान्छेको कुरा कसले सुन्ने भन्दाखेरि भुइँ मान्छे पनि के हुनु पर्यो भन्दाखेरि यो स्वतन्त्र नागरिक समाजमा आउनु पर्यो। होइन, हामी अब एउटा कुरा स्पष्ट के छ भन्दाखेरि हामी कुनै दलको आइडियोलोजी बोकेर अथवा कुनै दलबाट निर्देशित भएर आएको होइनौँ।
धन्यवाद अध्यक्षज्यूलाई। यसरी नै सरकारलाई ध्यान आकर्षण गर्दै जानुहोला, हाम्रो शुभकामना छ। अब पालो रहेको छ राष्ट्रिय स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष हुनुहुन्छ प्रणवबहादुर चन्द, आफ्नो कुरा राखिदिनुको लागि म यो ड्यासमा निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सबैभन्दा पहिला तपाईँहरूलाई आजको यो हाम्रो जुन कार्यक्रम छ यसमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अब म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो स्वतन्त्र नागरिक समाजको आवश्यकता किन पर्यो भनेर हाम्रो अध्यक्षज्यूले पनि यहाँ राख्नुभयो। यो भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो, मलाई लाग्छ पार्टीभन्दा पनि ठुलो एउटा स्थान भएको समाज चाहिँ यदि कुनै छ, कुनै संस्था छ भने त्यो चाहिँ नागरिक समाज हुन्छ। हरेक देशमा, संसारका विभिन्न देशमा हरेक नागरिकले त्यो नागरिक समाजको म सदस्य हुँ भन्ने धारणा बोकेर हिँडिराखेको हुन्छ। त्यसकारणले यो समाजले सबै भनौँ न यो राष्ट्रको हित होस् भन्ने चाहना राख्ने हरेक व्यक्ति यो समाजको बाई डिफल्ट के हुन्छ भन्दाखेरि मेम्बर हुन्छ। हामीले त्यो मेम्बरसिप लिनुपर्छ भन्छु म। त्यसकारणले यो समाज सबैको हितका लागि, राम्राका लागि गठन भएको हो। यसबारेमा हामीले योभन्दा अगाडि नै मिडिया मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई जानकारी गराउने अवसर पाएका थियौँ र गऱ्यौँ पनि। र यो समाजलाई, नेपालको नागरिक समाजलाई एउटा चासोको विषय के छ भन्दाखेरि अब 2082 फागुन 21 मा जुन निर्वाचन हुने भनेको छ त्यो निर्वाचन हाम्रो पनि के हो भन्दाखेरि होल नेपाली नागरिक समाजको निर्वाचन हो। त्यसकारणले हामीहरू पनि के हुनुपर्छ भन्दाखेरि आफ्नो ठाउँबाट निर्वाचनलाई कसरी सहयोग गर्ने, निर्वाचनलाई कसरी राम्रो बनाउने, निर्वाचनमा भनौँ न नेपाल गभर्मेन्टको जुन निर्वाचन गराउने धारणा रहेको छ त्यसलाई पनि हामीले हाम्रो स्थानबाट कसरी सहयोग गर्न सक्छौँ भन्ने हाम्रो चासोको विषय पनि हो। त्यसकारणले निर्वाचन जुन फागुन 21 गते हुने भनिएको छ त्यो निर्वाचन अगाडि नै हामीले देखेको, सुनेको, जानेको, भोगेको चुनौतीहरू हाम्रो अगाडि छन्। जस्तो त्यो चुनौतीमा आज हामीलाई लागेको नागरिक समाजका तर्फबाट हामीले एउटा के विषय ल्यायौँ भन्दाखेरि यो लुटिएका हात हतियारहरू जुन नेपाल प्रहरीको इकाइहरूबाट लुटिएको छ, अरू व्यक्तिहरूबाट लुटिएको होला, कुनै ड्युटीमा भएको व्यक्तिबाट लुटेको होला। अब ती हतियारहरू राज्यले के गर्न सक्नुपर्छ भन्दाखेरि आफ्नो नियन्त्रणमा लिन सक्नुपर्छ। हाम्रो देशमा कुनै पनि व्यक्तिले भनौँ न बिना अनुमति पत्र कुनै हतियार राख्ने ऊ पनि पाउँदैन र त्यो हतियार लुटिएको मनसाय पनि हामीले हाम्रो चस्माले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि त्यो हतियार कुनै न कुनै गडबडी गर्नका लागि लुटेको छ, राखिएको छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ, तपाईँ हामी सबैले देखेका छौँ। त्यसकारणले राज्यमा बसेका भनौँ न जुन पद लिएर जिम्मेवारी, पद र जिम्मेवारी समेत लिएर जुन बसिरहनु भएको छ हाम्रो गभर्मेन्टका भनौँ न मन्त्रीज्यूहरू, प्रधानमन्त्री जो बसिरहनु भएको छ, उहाँहरूले यो हात हतियारहरूलाई नेपाल सरकारको नियन्त्रणमा लिन्छौँ भन्ने एउटा स्ट्र्याटेजी डेभलप गर्नु पर्यो। त्यसमा हाम्रो आजको फोकस चाहिँ के हो भन्दाखेरि त्यो स्ट्र्याटेजी के हुनु पर्यो भन्दा इम्प्लिमेन्ट हुनु पर्यो। उहाँहरूले एउटा भनौँ न नेपाल सरकारले र नेपालमा जुन हामी नेपालको हितका लागि काम गरिरहेछौँ भनेर भन्ने पार्टीहरूले समेत, म भन्छु पार्टीहरूले समेत के गर्नुपर्छ भन्दाखेरि यो भनौँ न बिग्रदो र यो भयावह स्थितिलाई नेपाल भनौँ न नेपालको हितमा पार्नका लागि के गर्नु पर्यो त हतियार नेपाल सरकारको नियन्त्रणमा ल्याउने काम पार्टीहरूले पनि गर्नु पर्यो। उनीहरूको पनि देश हो, उनीहरूको पनि इलेक्सन हो।
त्यस कारणले त्यो अभियान उहाँहरूले पनि गर्नु पर्यो। र नेपाल सरकारलाई हाम्रो एउटा विनम्र अनुरोध के छ भन्दाखेरि उहाँहरूले एउटा नेसनल कल एनाउन्स गर्नु पर्यो। नेसनल कल भनेको सबै त्यसमा जुट्नु पर्यो। भोलि गृहमन्त्री एकजना जुटेर मात्रै नहोला, प्रहरी एउटा सङ्गठन जुटेर मात्रै नहोला, भनेपछि सारा नेपालका सुरक्षा सङ्गठनहरू, नेपालका अरू नागरिकहरू सबैलाई चाहिँ एउटा पब्लिक एनाउन्समेन्ट गर्नु पर्यो कि यो हतियार जसले जहाँ देख्छ, जहाँ भेट्छ, जहाँ हुन्छ नेपाल सरकारलाई गर्नुहोस् भने त्यो पब्लिक एनाउन्समेन्ट गर्नु पर्यो कि परेन, त्यो गर्नु पर्यो। त्यस कारणले हाम्रो आजको अनुरोध चाहिँ के हो भन्दाखेरि त्यो हतियारहरू ल्याउनुमा उहाँहरूको एफर्ट देखिनु पर्यो। जस्तो योभन्दा अगाडि अध्यक्षज्यूले कुरा राख्नुभयो कि त्यो कुराहरू त्यहाँ हतियार बरामद भएको छ। जस्तो हामीले सुन्नमा आएअनुसार चाहिँ 1400-1500 वटा हतियार, त्यस्तै 1.5-2 लाख राउन्ड गोली त्यहाँ लुटिएको छ भने त्यो लुटिएको बरामद यदि भयो भने त्यो सर्वसाधारण सबैको जानकारीका लागि त के गर्नु पर्यो भन्दाखेरि एउटा मिडिया मार्फत सबैलाई जानकारी पनि गराउनु पर्यो। त्यो पनि हाम्रो अनुरोध छ। त्यस कारणले त्यो हतियार जबसम्म हामी गर्दैनौँ त्यो कुनै न कुनै गलत मनसायले मान्छेले राखिराखेको हुन्छ। र त्यसमा के छ भन्दाखेरि त्यो हतियारमा जस्तो अब 1400-1500 लुटिए, 700-800 फेला परे, 500-600 बाँकी छ, त्यसमा पनि आधा जति भनौँ न लामो 150, 200, 300 मिटर सम्म उनीहरूले परिचालन गर्न सक्ने खालको लामो दूरीको हतियारहरू छ भने त्यस्तै 200-250 को सङ्ख्यामा छोटो दूरीको हतियारहरू पनि छ। त्यस कारणले त्यो हतियारले के गर्छ भन्नु होला भने जस्तो इलेक्सन अब हाम्रो हुने तयारी भइरहेछ होइन, अब तयारी भइरहेको बेलामा सुरक्षा निकायहरू परिचालनको कुराहरू पनि हामीले सुनिरहेका छौँ, भइरहेका छन्। तर अब यो त्यो हतियारहरूबाट के भयो भन्दाखेरि थ्रेट आजका दिनदेखि सुरु भयो। परिचालन हुने सुरक्षाकर्मीहरूलाई एउटा थ्रेटको वातावरण रह्यो। त्यो सँगसँगै के छ भन्दाखेरि मतदान के अरे जुन गर्ने समय छ त्यो बेलामा भोटर्सहरूलाई थ्रेटको वातावरण रहेको छ। भोटर सँगसँगै के छ भन्दाखेरि त्यसपछि उम्मेदवारहरूलाई त्यसको थ्रेट छ। उम्मेदवारहरू सँगसँगै तपाईँको के अरे यो निर्वाचनको जुन बुथ हुन्छ त्यो बुथ आफै खतरामा छ, त्यो बुथमा खटिने कर्मचारीहरू खतरामा हुन्छन्। त्यस कारणले यसको खतरा भिन्न भिन्न विभिन्न सेक्टरहरूमा फैलिन्छ। त्यस कारणले हाम्रो आजको यो जानकारीमूलक जुन कार्यक्रम हामीले राख्यौँ त्यो के भन्दाखेरि नेपाल सरकारले एउटा नेसनल कल एनाउन्स गर्नुपर्छ, सबै मान्छेहरू त्यसमा जुट्नु पर्यो। दोस्रो, हाम्रो सारा यहाँ भएका पार्टीहरूलाई पनि हामीले अनुरोध के गर्न चाहन्छौँ भन्दाखेरि पार्टीहरूको यो दायित्व होइन। अब अहिले तपाईँहरूले अहिलेका आजका दिनमा भन्नुहोस्, कुन पार्टीले नेपालभित्र भएका ठुल्ठुला पार्टीहरू छन्, कुन पार्टीले यो हतियार खोजीमा हाम्रा कार्यकर्ताहरूलाई हामी जानकारी गराउँछौँ भनेर कुन पार्टीले एनाउन्स गरेको छ? गर्नु पर्यो नि, त्यो उहाँहरूको पनि दायित्व हो, उहाँहरू पनि नेपाली हो। त्यस कारणले हामी यो गभर्मेन्टलाई सहयोग, अब जसो हामी यहाँ यसरी किन कराइरहेछौँ भन्दाखेरि हामी नेपाल सरकारलाई सहयोग गर्न चाहन्छौँ, हामी नेपाली जनतालाई सहयोग गर्न चाहन्छौँ। नेपालमा भएको कार्यक्रमहरू एकदमै शान्तिपूर्ण र राम्रो होस् भन्ने चाहना हाम्रो पनि हो। त्यस कारणले यो उहाँहरूलाई चाहिँ जानकारी हामी दिन चाहन्छौँ कि उहाँले यो कुराहरू गर्नु पर्यो। र यो अब जुन यो नागरिक समाजको कार्यक्रमहरू छ यो यहाँ मात्रै नभएर म यहाँहरूलाई जानकारी गराउँछु, देशका विभिन्न स्थानमा तत्तत् स्थानका नागरिक समाजहरूबाट यो कार्यक्रमहरू देशभरि हुँदै गइराखेको छ र हुँदै जानेछ। र त्यो किन के का लागि त भन्दाखेरि देशलाई समृद्ध बनाउन, देशलाई एउटा फेयर कन्ट्री बनाउन, देशलाई एउटा युनाइटेड बनाउन, त्यसका लागि चाहिँ त्यो कार्यक्रमहरू देशका विभिन्न ठाउँबाट यो के अरे भइराख्नेछ। र यहाँहरूलाई चाहिँ अब योभन्दा अगाडि म के जानकारी गराउँछु भन्दाखेरि जस्तो जेनजीहरूले उठाएको आन्दोलनका जुन एजेन्डाहरू थिए त्यो सबैलाई यहाँहरूलाई अवगत छ। जस्तो भ्रष्टाचार मुक्त देश हुनु पर्यो, देशमा सुशासन हुनु पर्यो। अब यो सामाजिक सञ्जाल र मिडियाहरूमा जुन ब्यान गरिएको छ त्यो कुराहरू खोल्नु पर्यो भन्ने कुराहरू छ। र उनीहरूले एउटा सन्देश चाहिँ के दिन खोजेको लाग्छ भन्दाखेरि एउटा युनाइटेड नेपाल होस्, जब जेनजी एक ठाउँमा आउनु पर्यो भन्ने कुराहरू जुन थियो, त्यो जेनजीमा पनि अहिले हामीले के देखिरहेछौँ भन्दाखेरि मान्छेहरूले तिनीहरूलाई पनि विभाजन गर्ने रणनीतिहरू फिल्डमा लगाइराखेको देखिन्छ। त्यसकारणले म सम्पूर्ण जेनजीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो जेनेरेसनभन्दा तपाईँहरूको जिम्मेवारी र तपाईँहरूको भविष्य चाहिँ के छ भन्दाखेरि उज्जवल छ। आउँदा दिनमा नेपाललाई लिड गर्ने तपाईँहरू हो, तर तपाईँहरू आफैमा भनौँ न युनाइटेड हुनुको सट्टा तपाईँहरू विभाजित हुनुभयो भने त यसको कुनै मिनिङ चाहिँ हुँदैन। त्यस कारणले अहिले मैले के भनौँ न हामीले के सुनिरहेछौँ भन्दाखेरि फलानु यो पार्टीको जेनजी, यो पार्टीको जेनजी, यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जेनजीले नेपाल राष्ट्रका लागि दिन खोजेको जुन एउटा सन्देश थियो, हामी युनाइटेड हुन्छौँ, हामी नेपाललाई चाहिँ फेयर नेपाल बनाउँछौँ, हामी नेपाललाई चाहिँ एउटा डिसिप्लिन नेपाल बनाउँछौँ भन्ने जुन सपना बोकेर यदि तपाईँहरू आउनु भएको थियो भने तपाईँहरू एक ठाउँमा चाहिँ आउनुपर्छ। मलाई लाग्छ तपाईँहरू स्वतन्त्र नेपालको हितमा काम गर्ने नागरिक एउटा जेनेरेसनको तपाईँहरू अभियन्ताहरू हो। तपाईँहरूले यसलाई चाहिँ राम्रो गर्नेमा तपाईँहरू लाग्नुहुनेछ। र अब यसमा चाहिँ दोस्रो कुरा चाहिँ अब म यसमा आज पनि जोड्न चाहन्छु, देशको विकास, देशको समृद्धि र देशका नागरिकहरूको अनुशासन, देशका नागरिकहरूको काम कर्तव्य के हो भन्ने कुरामा र देशलाई अगाडि लैजाने कुरामा मिडियाको धेरै ठुलो रोल रहन्छ। त्यस कारणले मैले यहाँहरूलाई के भन्छु भन्दाखेरि अरू सबै पार्टभन्दा पनि तपाईँहरूको रोल धेरै ठुलो रहने भएको हुनाले तपाईँले नराम्रा कुराहरूलाई बाहिर ल्याइदिनुहोस्, नराम्रा कुराहरूलाई चाहिँ तपाईँले विरोध गर्न तपाईँहरूले आह्वान गर्न लगाइदिनुहोस्, राम्रा कुराहरूलाई के गरिदिनुहोस् भन्दाखेरि पनि त्यही प्रकारले अगाडि ल्याइदिनुहोस् र नेपाललाई राम्रो बनाउन मिडियाको धेरै ठुलो रोल रहन्छ। त्यस कारणले तपाईँले यो गरिदिनुहोस्। अब कुनै पार्टीको लागि, कुनै समूहको लागि यदि कसैले मिडियाको कामहरू गरिरहेको छ भने त्यो चाहिँ राष्ट्रहितको काम चाहिँ हुँदैन, हुन सक्दैन। त्यस कारणले त्यो कामहरू तपाईँहरूले गरिदिनु पर्यो। र अब आउँदा दिनको एउटा आवश्यकता के हो भन्दाखेरि चुनावको कुरा गरिराख्दाखेरि मलाई लाग्छ नेपालमा नेपालको हित चाहने यदि कोही मान्छे छ भने त्यो मान्छेलाई पार्टी चाहिँदैन, नेपाली जनताहरूलाई चाहिँ पार्टी चाहिँदैन, न कि पार्टी चाहिँदैन, तर के चाहिन्छ भन्दाखेरि हामीलाई चाहिँ लिडर चाहिँ चाहिन्छ। तर मैले विभिन्न पार्टीमा रहेका राम्रा लिडरहरू पनि कोही छन् भने तपाईँहरू नागरिक समाजमा आउनुपर्छ। त्यहाँ कुनै पार्टीको कुनै ठुलो महत्त्वपूर्ण भूमिका केही पनि रहँदैन, लिडरको भूमिका रहन्छ। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि नेपाली नागरिकहरूले हामीले हाम्रा लागि लिडर छान्नुपर्छ। तर त्यो लिडर छान्ने अभियानमै हाम्रो यो छ भने यो कुराहरू हटाउनु नेपाल सरकारले काम गर्नु पर्यो, नेपाल सरकारले अभियानहरू ल्याउनु पर्यो, नेपाली नागरिकहरू पनि सचेत हुनु पर्यो र लिडरहरू आफै पनि के हुनु पर्यो भन्दाखेरि सचेत हुनु पर्यो। यसले जुनसुकै व्यक्ति, जुनसुकै समुदाय, जुनसुकै स्थान जसलाई पनि के गर्छ भन्दाखेरि हानि गर्छ। त्यस कारणले हाम्रो अन्तमा हामी यो नागरिक समाजको जुन अभियान यहाँ अभियान मार्फत हामी तपाईँहरूलाई जानकारी गराइरहेछौँ, त्यो के का लागि भन्दाखेरि कुनै मान्छेको विरोध गर्नका लागि पनि होइन, कुनै एजेन्डालाई अगाडि ल्याउनु भनौँ न पार्टीगत एजेन्डाहरू अगाडि ल्याउनु पनि होइन। त्यसकारण हामी यहाँ अहिले के छ भन्दाखेरि एउटा राम्रो र एउटा समृद्ध नेपाल होस्, नेपालीहरू राम्रो हुन्, नेपाल देश राम्रो होस् भन्नका लागि भएकोले यो कुराहरू हाम्रो भनौँ न आजको कार्यक्रममा जुन कुराहरू राख्यौँ यो गभर्मेन्टका सम्बन्धित तह तबकाका सबै निकायहरूले सुनोस् र यो कुराहरूलाई अगाडि लैजाओस्। हाम्रो चाहना र आकांक्षा यही छ। धन्यवाद। जय नेपाल।
के पत्रकार साथीहरूको केही प्रश्नहरू छ भने हाम्रो अध्यक्षज्यूले उत्तर दिनुहुनेछ। केही छ सर? आउनुहोला ड्यासमा, प्रश्न केही छ भने गर्नुहुनेछ।
यो नागरिक समाज भनिसके पछाडि इतिहासका पनि नागरिक समाजहरू धेरै देखियो, यद्यपि तिनीहरूको पनि एउटा वैचारिक केन्द्र कम्तीमा पनि जनपक्षीय, जनाधिकार, अग्रगमन, लोकतन्त्रप्रति उनीहरू एकमत हुन्थे, हैन। अब यहाँ तपाईँहरू पनि नागरिक समाजका विविध अनुहारहरू देखिरहँदाखेरि तपाईँ फरिन्दो नेपाल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संयोजक पनि, दशकौंदेखिको अभियन्ता पनि, त्यो भनेको इन्डियाद्वारा अतिक्रमित भूभागका सन्दर्भमा उसको थिचोमिचो र अत्याचारका सन्दर्भमा तपाईँ प्रष्ट रूपमा बोल्दै आउनुभएको छ। यो कुराले जस्तो तपाईँका सहयात्री अन्य साथीहरू पनि यसमा एकमत हो कि फरक मत हुँदाहुँदै केही दिनका लागि यो सिजनल यो सहकार्य जस्तो पो हुने हो कि भन्ने आशंका छ।
मैले सन्दर्भ तपाईँसँग भन्दा पनि पूर्व एजी साहबसँग गरेको भए अझ प्रश्न हुन्थ्यो होला। यसले तपाईँहरूको चाहिँ यात्रा कति लामो होला भन्ने शङ्का छ। यसलाई निवारण तपाईँबाट भन्दा कम तपाईँ थोरै बोलेर जवाफ दिनु होला, उहाँबाट मैले धेरै जवाफको अपेक्षा गरेँ।
अर्को पनि जोडिहालौँ, जस्तो नागरिक समाजहरू राजनीतिक दल जस्तै थुप्रै हुँदै गए होइन, एकता प्रक्रियामा जान्छ कि तपाईँहरू एक्लै आफ्नै सङ्गठन अन्तर्गतै हिँडिराख्नुहुन्छ?
यसैमा मेरो पनि जोडे। केही दिन अगाडि नेपालको 100को नोटमा लिपिया लिपुलेखको त्यो सीमाङ्कन क्षेत्र विवादित क्षेत्र समेटेको 100को नोटमा आयो। यो अङ्कितलाई लिएर इन्डियन सामाजिक सञ्जाल त्यहाँका विभिन्न सामाजिक सञ्जालहरूमा चर्को विरोध र नेपालका यो पोलिटिसियनहरूलाई चाहिँ विभिन्न आक्षेप लाउने कुराहरू र नेपाली सीमालाई विवादित बनाउने सामाजिक सञ्जालमा त्यो न्युजहरू छरपष्ट आइरहेछन्। यो विषयमा पनि तपाईँले नै राखिदिनु होला।
हस्, अहिले चाहिँ तिनजनाले बोल्नुभएको कुरालाई म उत्तर दिइहाल्छु, अनि अरूहरूले सोध्नुभयो भने फेरि गरौँला। अब मलाई चाहिँ साह्रै कम 100 पूर्णाङ्कमा 90 अङ्क चाहिँ याजी साहबलाई अनि 10 चाहिँ मलाई मात्रै भएको लाग्यो।
र पनि हजुरले भनिदिँदा हुन्छ।
अनि होइन, त्यो त हजुरले नै भन्ने आइसक्यो अपेक्षा उहाँले गर्नुभयो। र मलाई जहाँसम्म लाग्छ, मैले पहिले पनि त्यो कार्यक्रममा तपाईँ आउन पाउनु भएको थिएन। हामीले जति बेला यसलाई सार्वजनिक गऱ्यौँ गएको शनिबार, आज चाहिँ बुधबार के अरे मङ्गलबार हो, यो शनिबार होइन कि त्योभन्दा अघिल्लो 13 गते। यो मलाई लाग्छ हाम्रो राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल नै पहिलो यस्तो संस्था हो जसमा चाहिँ अध्यक्षका लागि खिचातानी भएन। जस्तो के हुन्छ भने कुनै संस्था बन्ने भयो भने यसको लिडरसिप गर्न पाए, मैले गर्न पाए हुन्थ्यो भन्छ एउटाले, अनि अर्कोले पनि त्यही सोचिरहेको हुन्छ। अनि बाहिर चाहिँ त्यो एकअर्काको फलानुभन्दा त म राम्रो नि, तपाईँले लबिङ गरिदिनु पऱ्यो, यस्तो यस्तो कुरा भइरहेको हुन्छ। तर मलाई खुसी लागेको छ, म भाग्यमानी ठान्छु आफूलाई कि यो संस्थामा चाहिँ सबै साथीहरूले नेपाल सर ल तपाईँ अध्यक्ष बन्नुहोस्, उहाँहरूको अरू कुनै किसिमको चाहिँ ऊ थिएन। के भने एउटा पोस्चर परिचित मान्छे पनि हुनुपर्छ, अनि धेरै लामो समयसम्म आन्दोलन गरेर आउनुभएको, जनताले पनि अब अनुहारले पनि चिनिरहेको हुनाले तपाईँ अध्यक्ष बसिदिनुहोस् भन्नुभयो, मैले त्यसलाई सहर्ष स्वीकारेँ। यस्तो किसिमको अध्यक्षता सायद कमै ठाउँमा प्राप्त होला। र जहाँसम्म अब यसमा चाहिँ तपाईँहरूको सहकार्य सिजनल हो कि कति लामो समयसम्म जाला र भन्ने जुन कुरा छ, त्यो के भने साथीहरूले मलाई चाहिँ ग्रेटर नेपालको अध्यक्षता गरिराखेको र यो अभियान चलाइराखेको व्यक्ति मेरो व्यक्तित्वलाई स्वीकार गरेर नै तपाईँ अध्यक्ष बन्नुहोस् भन्नुभएको हुनाले अब भविष्य त भन्न सकिँदैन, होइन? तर चाहिँ त्यस्तो कुनै यस्तो मैले सङ्केत देखेको छैन सुदूर भविष्यसम्म जसले हामीलाई चाहिँ एकअर्कामा टुटफुट गराओस्। मैले यहाँको कुरा भनेर राखेँ। अब यहाँले के भन्नुभएको थियो भन्ने कुरा थोरै सङ्केत गरिदिनु भए हुन्थ्यो फेरि।
राजनीतिक दल जस्तै।
ए अँ, अब राजनीतिक दल जस्तै धेरै नागरिक समाज भए जसले चाहिँ गणतन्त्रको लागि, अग्रगमनको लागि सरकारले कुनै कुनै कुरामा वाक तथा प्रकाशन स्वतन्त्रतामा अङ्कुश लाउन खोज्यो भने त्यसको विरुद्धमा नागरिक समाजहरू नआएका होइनन्। तर तिनीहरू चाहिँ टाउको टाउको मात्रै भयो कि, धेरै नाम पनि म लिन चाहन्न, ती टाउकाहरू गन्न पनि चाहन्न म। तर कुरा के भने तर उनीहरूको तुलनामा हामी कहाँ फरक छौँ भन्नुहुन्छ भने हामी भुइँ मान्छेको आवाजलाई सम्बोधन गर्न चाहन्छौँ। अनि जस्तो भ्रष्टाचार भन्नुहोस् न, जेनजीले भ्रष्टाचारको विरुद्धमा आवाज उठायो, त्यो भ्रष्टाचारले नागरिकहरू कति पीडित छन्। एउटा राम्रो पुल बन्दै थियो, थोरै हामी अङ्कमा आँकडामा थोरै भनौँ 1 करोडमा बन्दै थियो, तर त्यो पुल चाहिँ बन्दाखेरि जम्मा 40 लाखमा बन्यो भने त्यसले पार्ने असर त सामान्य नागरिकलाई हो नि त। त्यो पुल कति बेला भत्किएला, कति बेला गाडी चढाउँदा हिँड्दा हिँड्दै चाहिँ पुल चाहिँ तल भाँसिएला भाँचिएला। अब यसले नागरिकलाई पार्ने असर त छ नि। त्यस कारणले समयमा मल नपाउँदा, उखु किसानले आफ्नो चाहिँ लागत नपाउँदा, यावत जुन नागरिकका समस्या छन्, किसानका समस्या छन्, हामीलाई चाहिँ इन्डियाबाट तरकारी ल्याएर विष खुवाउँदाका कुराहरू छन्, यी सबै कुरामा चाहिँ जुन चाहिँ अघिल्ला नागरिक समाजहरूले त्यसरी गरेको छौँ देखेको छैन। र त्यो तल्लो तहसम्म पनि र आवाजहीनहरूको आवाज बन्ने प्रयास पनि यो नागरिक समाजले गर्छ।
मेरो प्रश्न थियो।
यहाँले चाहिँ यसको उत्तर त त्यो बेला पनि एकजना पत्रकारले सोध्नुभएको थियो।
कुरा बताउनु पर्यो।
एउटा त तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो विवादास्पद, त्यो हामीले होइन, त्यो इन्डियाले बनाएको। हाम्रो त सुगौली सन्धिले निर्धारण गरेको काली
ए मैले भने त यो 500 फायर आर्म्स बाँकी छन्, 275, 200।
नदीभन्दा पूर्वका जमिनहरू नेपालका हुन् भनेर चाहिँ 1817मा जे आदम लगायतका अङ्ग्रेजहरूले पनि पत्रै लेखिसकेर चाहिँ यहाँको उनीहरूकै आफ्नै दूतावासमा काठमाडौँमा पठाएको, नेपालका प्रशासक वंशाले त्यो हाम्रो हो भनेर क्लेम गरेको, त्यो क्लेमलाई अङ्ग्रेजले स्वीकार गरेको। त्यति बेलै 1817मै स्वीकार गरिसकेको कुरा 1917, 2017 अनि आज अर्को 8 वर्ष थप्दाखेरि अनि 2025 हुन्छ। भनेपछि 208 वर्षपछि अनि आज आएर चाहिँ हाम्रो जमिनमा के अरे हाम्रो नोटमा हाम्रो जमिनको भाग राख्न खोज्दाखेरि अथवा राखिसक्दाखेरि त्यसमा इन्डियाले विरोध गर्नुपर्ने त कुनै अर्थ देखिँदैन। किनभने इन्डियाले त हाम्रो आत्मनिर्णयको अधिकारमाथि अङ्कुश लगाउन खोजेको, हाम्रो आत्मनिर्णयको कुरा हो। हामी 10 रुपियाँको नोटमा के राख्ने, 100को नोटमा के राख्ने, 1000को नोटमा के राख्ने, भोलि उसले भन्ला हात्ती त तेरोभन्दा मलाई मेरोमा बढी छ, किन राखिस् हात्ती 1000मा, हात्ती किन राखिस्? अथवा चाहिँ गैँडा पनि छ हाम्रो 100मा, मेरा पनि गैँडा छन्, तैँले एकलौटी राख्ने भन्ला। अनि सगरमाथा चुच्चो हामीतिर छ, उत्तरतिर पनि सगरमाथाको आधा भाग छ, चुच्चोमा मात्रै हाम्रो नियन्त्रण हो। अनि भोलि त्यो पनि प्रश्न उठ्ला। भनेपछि हाम्रो आत्मनिर्णयलाई कुनै पनि मुलुकले नियन्त्रण गर्न पाउँदैन र इन्डियाको यो दाबी हास्यास्पद अनि भर्त्सनायोग्य र निन्दनीय छ। हाम्रो जमिनमाथि उसले के भन्दैछ भने जोग्राफिकल के अरे के यथार्थ भने उसले धरातलीय यथार्थ त फरक छ, जमिन त हामीसँग छ, तिमीहरूले चाहिँ नोटमा राखेर के गर्छौ? अनि के गर्छौ भन्ने भने नोटमा राख्दा किन कराएको त, किन रोएको? कराएको होइन, यिनीहरू विदेश मन्त्री प्रधानमन्त्री रोइरहेको छ इन्डियामा, किनभने त्यही नोट चाहिँ यहाँ इन्डियाको राजदूतले प्रयोग गर्छ। बजारमा सामान त किन्न जानु पर्यो, 1000 रुपियाँको नोट दिए पनि 100 रुपियाँ फिर्ता आउँछ, उसले फेरि त्यो 100 रुपियाँ फेरि अन्त अरू सामान किन्न प्रयोग गर्नुपर्छ। अनि बिहान बेलुकै त्यो 100को नोटमा चाहिँ नेपालको चुच्चे नक्सा हेर्दै उसले दाबी गरेको चिज चाहिँ नेपालले प्रयोग गरिरहेको, नेपालले हाम्रो भनेर क्लेम गरिरहेको। र यसले के गर्यो भने तपाईँलाई म अर्को पनि जवाफ दिन चाहन्छु, इन्डिया र चाइनाले नेपालको जमिनबाट सीमापार व्यापार गर्ने जुन प्रयास गरेका थिए त्यो प्रयासलाई 100 रुपियाँको नोटमा हामीले जुन हाम्रो अद्यावधिक नक्सा राख्यौँ त्यसले हामीले कन्डेम गऱ्यौँ, त्यसलाई हामीले अमान्य ठहरायौँ। यो काम पनि 100 रुपियाँको नोटमा त्यो नक्सा निस्किएबाट भयो। अब अरू साथीहरू कोही हुनुहुन्छ कि?
अब यो अलिकति प्रश्न बनाइदिनुहोस् न। भोलिका दिनमा तपाईँ विभिन्न घटनाक्रमलाई लिएर कालो झन्डा बोकेर इन्डियन दूतावास पनि पुग्नुहुन्छ, तपाईँका नाराबाजीहरू फरक शैलीका पनि हुन्छन्। त्यस बेला चाहिँ फणिन्द्र नेपाल कुन पहिचान लिएर पुगेको हुन्छ? राष्ट्रिय स्वतन्त्र नागरिक समाज त्यहाँ पुगेको हुन्छ कि फणिन्द्र नेपाल व्यक्तिगत रूपमा गएको हुन्छ त त्यस बेला?
हेर्नुहोस्, फणिन्द्र नेपाल घरमा हुँदा श्रीमतीको पति हो, त्यहीँनिर छोराको बाउ हो, अनि अब कतैतिर मेरो भान्जा छ भने उसको मामा पनि हो। अनि भोलि इन्डियन एम्बेसी जाँदाखेरि चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाटै जाने हो र हाम्रा साथीहरू दुईजना प्रताप सिंह, तिनजना हुनुहुन्छ, सदस्य समेत तिनजना यहीँ हुनुहुन्छ। अनि मैले आह्वान गरेर जाने हो। त्यति बेला म उहाँहरूलाई पनि अनुरोध गर्छु यो मैले आह्वान गरेको, मेरो अध्यक्षतामा भएको मोर्चाले आह्वान गरेको जुलुसमा जाउँ भनेर भन्छु। त त्यति बेला चाहिँ राष्ट्रिय नागरिक समाजको अध्यक्षको हैसियतले इन्डियन एम्बेसी अगाडि चाहिँ उभिन्न म, मेरो भूमिका त्यहाँ फरक हुन्छ। अब तपाईँहरूले भोलि न्युज दिँदाखेरि चाहिँ अनि राष्ट्रिय समाजको अध्यक्ष पनि रहेको भनेर दिनुभयो भने त्यो तपाईँहरूको आफ्नो कुरा भयो। तर त्यति बेला चाहिँ म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले र विगत 35 वर्षदेखि निरन्तर ग्रेटर नेपालसँग समान आवाज उठाइरहेको सन्दर्भमा म नै जाने हो।
झन्डा या विरोध प्रदर्शन गरिरहँदा उहाँले अगाडि नै भन्नुभयो म आह्वान गर्छु साथीहरूलाई पनि भनेर। त्यो आह्वान हुँदाखेरि तपाईँहरूको के हुन्छ प्रतिक्रिया?
मैले भने नि यो तपाईँले बोलेको जुन के अरे सोधेको जुन प्रश्न छ यो भन्दाखेरि सारा नेपालीलाई सोधिने प्रश्न हो, सारा नेपालीलाई सोधिने प्रश्न हो नि त। किन भन्दाखेरि हरेक नेपालीको सरोकारका विषयमा सोध्नु मिल्छ र त्यो बारेमा गहन छलफल होइन। अब जस्तो हाम्रो इन्डिभिजुअल कुरा अब होला, हामीले गरौँला, के गरौँला त्यो देखिएला, म अहिले केही भन्न सक्दिनँ। त अब के हो भन्दाखेरि नेपालका लागि नेपालीलाई सोधिने प्रश्न जुन ठुलो प्रश्न तपाईँले गर्नुभयो त्यसमा म एउटा सिङ्गल नेपालीको नाताले 3 करोडमा एकजनाको नाताले मैले भन्नुपर्दाखेरि मैले भने हामीले नेपाललाई हित हुने कुराहरू हामी गरौँ। मैले भने अब अहिले चाहिँ त्यो विषयहरू कुनै विषय टेकेर त्यसलाई आधार बनाएर हाम्रो यो सङ्गठन खडा भएको छ।
मैले त अनुमान थियो यो प्रश्नको होइन, तपाईँ साक्षात भएको हुनाले प्रश्न जवाफ पनि खोजेको।
हो
त्यस बेला उहाँले आह्वान गर्नुभयो भनेदेखि के जवाफ आउला मैले जोड्न खोजेको। उहाँ त विभिन्न घटनाक्रममा पक्राउ परिरहने, अक्सर इन्डियासँग जोडिएको, सिमानासँग जोडिएको, नेपालसँग सन्धि सम्झौता जुन अपमान र बदनियतपूर्ण छ भनेर उहाँका व्याख्याहरू रहन्छन् होइन, तथ्य र इतिहासलाई पक्रिँदै उहाँहरूले आफ्ना धारणाहरू राख्नुहुन्छ।
नै मैले भने नि अब यसो कुरा सुन्नुहोस्,
त्यस बेला भएको आह्वानमा तपाईँको के हुन्छ प्रतिक्रिया? जाउँ साथी सघाउँ भन्दाखेरि
अब मैले भनेको नेपालको हितका कुराहरूमा त हामी यो सामाजिक सञ्जालबाट अगाडि बढ्ने भनेकै छौँ। यो सामाजिक सञ्जाल चाहिँ सारा नेपालीको हो होइन। अब अहिले एउटा कुरा के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेको भविष्य मेरो कन्ट्रोलमा हुँदैन कि त्यो आएको बेला चाहिँ के गर्ने भन्ने त्यही बेलाको उसले चाहिँ बताउने हो होइन। अब जब तपाईँले भोलि बिहान 10 बजी यो गर्नु होला कि नहोला भन्दाखेरि मैले एउटा जवाब त दिउँला, मेरो सोच एउटा होला होइन। तर के हो भन्दाखेरि तत्कालीन परिस्थिति जुन हुन्छ त्यो परिस्थिति कसरी डेभलप भएर गएको छ होइन, र राम्रा कुराहरूमा नेपालको हितको पक्षमा त हामी बोल्ने नै भयौँ होइन। नेपालको हितको पक्षमा त हामी पछाडि हट्ने यो गर्ने कुराहरू नै भएन। यो नागरिक समाज नेपालको हितका लागि नै भएको हुनाले हामीले नेपालको हितका कुराहरूमा हामी अगाडि बढ्ने भयौँ। तर ती जुन तपाईँहरूले सोधेका प्रश्नहरू भयो त्यसलाई टेकेर कुनै छलफल अन्तर्क्रिया केही पनि भएको छैन।
मैले यो तपाईँहरूको ब्यानरमा जुन नाम देख्दैछु यो 4 वर्ष अगाडि देखेको थिएँ। अहिले पत्रकार हरिशरण लामिछानेहरूको ब्यानरको नाम पनि यही थियो, राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल भन्ने। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो, त्यसपछि अहिले फेरि राष्ट्रिय स्वतन्त्र नागरिकहरूको हाम्रो सञ्जाल छ, अब फेरि हाम्रो यस्तै यस्तै नाम गरेर अर्को कुनै पनि आउला भन्नुभएको थियो एक महिना अगाडि युनियन हाउसमा अनामनगरको। यो तपाईँहरूको हरिशरण लामिछाने पनि हजुरहरूको यो नागरिक समाजमा हुनुहुन्छ कि अथवा चाहिँ उस्तै उस्तै देखेर भने?
यो यसमा चाहिँ उहाँहरू हुनुहुन्न। अब यो एउटा आफैमा के हो भने अब नागरिक समाज कसैले बोल्न नपाउने भन्न नपाउने कुराहरू भने हरेकले भन्न पाउँछ, बोल्न पाउँछ।
हजुर।
तर हामीले मान्छेहरूलाई के जानकारी दिइरहेछौँ भन्दाखेरि नेपालमा नेपालका लागि नेपालको हितमा बोल्ने, नेपालको हितको काम गर्ने, नेपालीको हितमा काम गर्ने यदि कोही भनौँ न, यदि कोही होइन, जतिजना तपाईँहरू हुनुहुन्छ तपाईँहरू यो समाजमा आउनुहोस्। यो समाजमा भनेको भोलि धेरै उत्तम मान्छे आउला, उसलाई लिडर बनाउनु पर्ने अवस्था भयो भने त्यो बेलामा त्यसको अध्यक्ष त्यही लिडर हामी बनाउँछौँ। हामी अहिले म बोलिरहेको छु भनेर भोलि सधैँको लागि कहिले पनि परिवर्तन नहुने म उपाध्यक्ष भएर बस्ने मलाई अवस्थाको यो समाज हो भने यसमा नेपाली मान्छेहरू जोसुकै पनि आउनु मिल्यो। तर यो अभियान नेपालमा चाहिँ के छ भन्दाखेरि आवश्यक चाहिँ छ। किनभने नागरिकहरूले आफ्नो पावर त आफ्नो हातमा त लिनु पर्यो नि। भोलि तपाईँ कुनै पार्टीको हुनुहुन्छ भने तपाईँको कुरा बोलिन्छ अथवा कसै कोही भन्ने मान्छेहरू आउलान्। यदि तपाईँ हुनुहुन्न भने अगाडि सरले भने जस्तै भुइँ मान्छेको कुरा कसले सुन्ने भन्दाखेरि भुइँ मान्छे पनि के हुनु पर्यो भन्दाखेरि यो स्वतन्त्र नागरिक समाजमा आउनु पर्यो होइन। भन्नाले ऊ अलरेडी छ, ऊ म छु भन्ने फिल गर्नु पर्यो, ताकि हामीले देशकै लागि गर्ने भनेको छौँ नि त। त्यो भएर अब हजुर हो, नागरिक समाज निजी भएन होइन।
यो नाम निजी होइन भन्ने यहाँको धारणा रह्यो, कसैको निजी होइन यो नाम भन्ने धारणा रह्यो। सर मैले बिट मारेँ सर, यो ग्रेटर नेपालको सन्दर्भमा जसलाई फणिन्द्र नेपालले बोक्दै आउनु भएको छ, उठान गर्दै आउनु भएको छ, तपाईँको धारणा चाहिँ के छ, व्यक्तिगत धारणा यति भनेर अन्त्य गरौँ न।
मैले भने नि म अहिले त्यो बारे त्यो धेरै ठुलो गहन प्रश्न पनि हो। हामीले नेपालको हितमा काम गर्नुपर्छ। नेपालको हितका विषयमा सबै, मैले भने नि समाजका सबै मान्छेहरूले अगाडि ल्याइसकेको नेपालको हितको विषयमा म पनि खडा हुने भएँ।
यो हित होला कि नहोला के भन्छ तपाईँको मनले?
अब त्यो मैले मेरो कन्ट्रोलभन्दा बाहिरको अवस्थाहरूमा मैले कसरी बोल्न सक्ला भन।
मैले हित होला नि, हित हुनु पर्यो, मेरो शुभकामना छ, हित हुनु पर्यो, होस्, होइन?
अन्तिम प्रश्न मेरो, जस्तो 2062-63 अगाडि नागरिक समाजले जसरी स्वतन्त्र रूपमा दलहरू र द्वन्द्व पक्ष दुईटैलाई चाहिँ वार्तामा ल्याएर जसरी भूमिका निर्वाह गरेर आजका दिनसम्म आयो, आज फेरि जसरी जेनजी आन्दोलनपछि अहिलेको यो दलहरू निर्दल जस्तो पनि देखिएको छ, यो परिस्थितिमा यो चाहिँ अहिलेको जो चुनाव छ, अन्तरिम सरकारले चुनाव बनाउने तयारी छ, यो राष्ट्रिय स्वतन्त्र नागरिक समाजले साँच्चीकै दल र यी वैकल्पिक शक्तिहरू र जेनजीहरूलाई पक्षमा सहज भूमिका अथवा सहकारीको भूमिका खेल्छ कि अथवा कुनै दलहरूसँग भाष्य लिने भयो?
होइन, हामी अब एउटा कुरा स्पष्टै के छ भन्दाखेरि हामी कुनै दलको आइडियोलोजी बोकेर अथवा कुनै दलबाट निर्देशित भएर आएको होइनौँ। हामी त्यसमा कुनै दलसँग जाँदैनौँ। तर हाम्रो चाहना के छ भन्दाखेरि नेपालमा दल नहुन् भन्ने पनि दल हुन्, तर दल चाहिँ कस्तो होस् भन्दाखेरि जुन यहाँ हामीले तपाईँहरूलाई जानकारी गरायौँ कि नेपालको हितमा होस्, नेपालीको हितमा होस्, तर तिनलाई चाहिँ एक ठाउँमा ल्याउने काममा पनि यदि हाम्रो भूमिका भनौँ न आवश्यक छ भने हामी गर्छौँ नै यसलाई। त्यसका लागि नेपाली यो के अरे राष्ट्रिय स्वतन्त्र नागरिक समाजलाई कसैले बोलाइरहेन भन्दा पनि हामी इन्टरभेन्सन गर्छौँ। त्यहाँ चाहिँ हाम्रो आवश्यकता नेपालीहरूको चासोको विषय हो नि यो त। भोलि कुनै दलहरूले एकलौटी केही कुराहरू गर्न थाले हामीलाई सोधेन भन्ने कुरा नै भएन। हाम्रो त राइटको अधिकारको कुरा हो यो। हामी त्यहाँ जान्छौँ। अहिलेको अवस्थामा पनि हामी के गर्छौँ, प्रधानमन्त्रीज्यूलाई हामी भेट्छौँ, गृहमन्त्रीलाई हामी भेट्छौँ, सुरक्षा निकायका प्रमुखलाई हामी भेट्छौँ। किन भन्दाखेरि त्यो हाम्रो सरोकारको विषय हो। हामीलाई कसैले सोधिरहनु पर्ने, आइराख्नुहोस्, आइदिनु पर्यो भन्ने कुराहरूको आवश्यकता नै पर्दैन, खाँचो नै पर्दैन। हामी जाने भयौँ त्यहाँ नागरिक समाजका तर्फबाट। हामीसँग थुप्रै विज्ञहरू, थुप्रै विद्वानहरू, अब अहिले भनौँ जति तपाईँको 8, 10, 12 जना मन्त्रीहरू छन् नेपालको नागरिक समाजमा हेर्नुभयो भने त यहाँ त सयौँ होइन हजारौँजना मन्त्री र त्यो पदमा बसेर आएका मान्छे छन्। ती मान्छेहरू यहाँ आउनुपर्छ, आउँछन् र जान्छन्। हाम्रो कुराहरू भइरहेको।
हस्, धन्यवाद।
अरू केही कुरा छ भने फेरि थप प्रश्न पारौँ है।